नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर। देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
स्वास्थ्य बीमा लागू भएपछि जिल्ला अस्पताल सङ्खुवासभामा सामान्य बिरामीले पनि अनावश्यक रूपमा स्वास्थ्य परीक्षण गर्न थालेको अस्पतालले जनाएको छ। 3500 बीमा गरेपछि अनिवार्य रूपमा वार्षिक 1 लाख सक्नै पर्छ भन्ने मानसिकताका कारण अस्पताल आउने, जाँच गर्ने र निशुल्क औषधि लिएर जानेको संख्या बढेको हो। स्वास्थ्य बीमाका बारेमा जनचेतना र प्रचार हुन नसक्दा अनावश्यक रूपमा अस्पतालमा जाँच्नका लागि आउनेहरू बढेका हुन्। बिरामी नभएकाले अस्पतालका चिकित्सकलाई पनि दबाब दिएर अस्पतालमा भएका सम्पूर्ण सेवा लिने गरेको चिकित्सकहरूको गुनासो छ। कम शुल्कमा ठूलो रोगको समेत उपचार हुने आशा राख्ने भन्दा पनि बीमा गरिएको रकम बराबरको सेवा लिनै पर्छ भन्नेहरूका कारण समस्या भएको हो। भदौबाट सङ्खुवासभा जिल्ला अस्पतालले स्वास्थ्य बीमाको काम सुरु गरेको हो। त्यसयता 205 जनाले सेवा लिइसकेका छन्।
40औं राष्ट्रिय शिक्षा दिवसको अवसर पारेर इटहरी उपमहानगरपालिकाले शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने विभिन्न व्यक्तिहरूलाई सम्मान गरेको छ। इटहरी उपमहानगरपालिका शिक्षा युवा तथा खेलकुद महाशाखाको आयोजनामा क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने पूर्व शिक्षक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, शिक्षक, विद्यार्थी लगायतलाई सम्मान गरेको हो। उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरी अध्यक्षता तथा प्रदेशसभा सदस्य सर्वध्वज साबाको प्रमुख अतिथ्यतामा भएको सम्मान कार्यक्रममा सम्मानितहरूलाई प्रमुख अतिथि साबाले सम्मान गरेका थिए। एसओएस बालग्रामका निर्देशक देवचरण चौधरी, राष्ट्रिय माविका व्यवस्थापन समितिका अध्यक्ष ज्ञानबहादुर विश्वकर्मा, संस्थागत विद्यालयतर्फ पिस जोन आवासीय माविका जगदीश प्रसाद ओली लगायतलाई सम्मान गरिएको थियो। सम्मान कार्यक्रममा शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख अम्बिका शाह लगायतको सहभागिता रहेको थियो।
वीरगञ्जमा विविध कार्यक्रम गरी निजामती सेवा दिवस 2076 मनाइएको छ। निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन पर्साले निजामती सेवा दिवसको अवसरमा रक्तदान कार्यक्रमको आयोजना गरेको छ। सक्षम निजामती प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नारासहित आयोजित कार्यक्रममा 3 जना महिलासहित 31 जनाले रक्तदान गरेका छन्। रक्तदान कार्यक्रममा रक्त सञ्चार केन्द्रका कर्मचारीहरूले प्राविधिक सहयोग गरेका थिए। यसैगरी निजामती सेवा दिवसको अवसरमा वीरगञ्जमा र्याली निकालिएको छ। मूल समारोह समितिको आयोजनामा जिल्ला प्रशासन कार्यालय पर्साबाट निकालिएको र्याली नगर परिक्रमा गर्दै पुनः जिल्ला प्रशासन कार्यालय पर्सामा पुगी सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै पर्साका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले निजामती सेवा ऐन जारी भएको सम्झनामा 2061 सालबाट प्रत्येक वर्ष यो दिवस मनाउँदै आएको बताए। कार्यक्रममा जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्मा लगायत विभिन्न सरकारी कार्यालयका कर्मचारीहरूको उल्लेख्य उपस्थिति रहेको थियो।
धरानमा मानव अधिकार र लैङ्गिक न्यायका लागि समानता, अभिभेद र सशक्तिकरण भन्ने मूल नाराका साथ कानून व्यवसायी महिलाहरूको 28औं सम्मेलनले 21 बुँदे धरान घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। घोषणापत्रमा नेपालको संविधानमा भएका मौलिक हक कार्यान्वयनका सम्बन्धमा बनिएका ऐन प्रभावकारी कार्यान्वयनका लागि नियमावली, कार्यविधि लगायत संरचना साथै अनुगमन संयन्त्र निर्माण, महिला विरुद्ध हुने भेदभाव उन्मूलन, लैङ्गिक विभेद, महिला पुरुषले आफ्ना सन्तानको वंशजको आधारमा समान रूपमा नागरिकता प्रदान गर्ने व्यवस्था हालै संसदमा दर्ता भएको नागरिकता सम्बन्धी विधेयकमा काम गर्न तथा सोही बमोजिम नियमावलीमा समेत संशोधन गरिनुपर्ने लगायतका माग समेटिएका छन्। घोषणापत्रमा संविधानमा भएको प्रावधान संशोधन गरी नागरिकतामा दम्पतिको समान हक सुरक्षित हुनुपर्ने, आमाको नामबाट नागरिकता पाउने स्पष्ट संवैधानिक एवं कानूनी व्यवस्था भएका कार्यदिशा तथा परिपत्र तत्काल खारेजी गरी आमाको नामबाट निर्बाध रूपमा नागरिकता प्राप्त गर्ने व्यवस्था सुनिश्चित गर्न आवश्यक निर्देशिका परिपत्र जारी गर्न पनि माग गरिएको छ। नेपाल बार एसोसिएसनको आयोजनामा सुरु भएको सम्मेलनमा देशभरका 77 जिल्लाका करिब 500 महिला तथा पुरुष कानून व्यवसायीहरूको सहभागिता थियो। मानवाधिकार र लैङ्गिक न्यायका लागि समानता, अभिभेद र सशक्तिकरण भन्ने मूल नाराका साथ सुरु भएको सम्मेलनको उद्घाटन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गरेका थिए। रूपन्देहीको सदरमुकाम भैरहवादेखि 1 किलोमिटर पूर्व ओम सतिया गाउँपालिका 4 स्थित बसन्तपुरमा सामुद्रिक छालयुक्त वाटर पार्क सुरु भएको छ। रूपन्देही क्षेत्र नम्बर 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा पर्यटन व्यवसायी प्रमोद कुमार यादवले उक्त वाटर पार्क सञ्चालनमा ल्याएका हुन्। समुद्रको छालको आनन्द लिन मिल्ने खालको हाल सञ्चालनमा रहेको नेपालकै पहिलो उक्त वाटर पार्कले यस क्षेत्रको पर्यटन विकासमा टेवा पुर्याउने विश्वास लिएको छ। यही क्षेत्रमा होटल, रेडसन विगत 4 वर्षदेखि यादवले नै सञ्चालनमा ल्याएका थिए। हालसम्म 15 करोड रुपैयाँ लगानी भइसकेको सञ्चालक प्रमोद यादवले बताए। यो वाटर फन पार्कमा नेपालमै पहिलो पटक समुद्रको झल्को दिने वेभ पुल, 35 र 15 फिटको sliding, rain dance, lazy river, बच्चाहरूको baby sliding, jet spray, umbrella shower लगायत विभिन्न मनोरञ्जनात्मक गतिविधि यहाँ हुने बताइएको छ। साथै 2 किलोमिटर लम्बाइको कृत्रिम खोला समेत निर्माण भएको छ। वाटर पार्कमा प्रवेशका लागि 500 रुपैयाँ कायम भए पनि छठ पर्व लगायत विभिन्न पर्वहरूलाई मध्यनजर गर्दै 350 रुपैयाँ कायम गरिएको छ। 4.5 बिघा क्षेत्रफलमा रहेको उक्त वाटर फन पार्क पश्चिम नेपालकै उत्कृष्ट गन्तव्य बनाउने गरी अन्य पूर्वाधार समेत तयार गर्दै जाने र सबै पूरा हुँदा कम्तीमा 30 करोड खर्च लाग्ने सञ्चालकको अनुमान छ।
16औं निजामती सेवा दिवस आइतबार सिराहामा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा सिराहा सदरमुकाम स्थित सूर्यनारायण सत्यनारायण मोरबैत्ता यादव बहुमुखी क्याम्पसको फिल्डमा वृक्षारोपण गरी निजामती सेवा दिवस मनाइएको छ। जिल्ला प्रशासन कार्यालय सिराहाको आयोजनामा वृक्षारोपण कार्यक्रम गरेका छन्। सो अवसरमा उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्री सुरेश कुमार मण्डल, प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी, डिभिजन वन अधिकृत सुभाष चन्द्र दास, प्रहरी उपरीक्षक उमाप्रसाद चतुर्वेदी, कोष तथा लेखा नियन्त्रण कार्यालय सिराहाका प्रमुख राधेश्याम गिरी, भूमि सुधार तथा मालपोत कार्यालयका प्रमुख रामबाबु मण्डल लगायतका निजामती कर्मचारीसँगै सुरक्षाकर्मी, विभिन्न राजनीतिक दलका प्रतिनिधि, स्थानीयवासी, सञ्चारकर्मी लगायतको उल्लेखनीय सहभागितामा वृक्षारोपण गरेका छन्। तनहुँको भानु नगरपालिका 13 को बाँसपानी गुरुङ गाउँमा होमस्टे सञ्चालनमा आएको छ। बाँसपानी सामुदायिक होमस्टे गण्डकी प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री विकास लम्सालले एक कार्यक्रमका बीच समुद्घाटन गरे। कार्यक्रममा होमस्टेका अध्यक्ष अनिता गुरुङको सभापतित्वमा कार्यक्रम भएको थियो। सो अवसरमा मन्त्री लम्सालले पर्यटन प्रवर्धनका लागि ग्रामीण क्षेत्रमा होमस्टेको ठूलो भूमिका रहने बताए। सन् 2019लाई गण्डकी आन्तरिक पर्यटन वर्ष र सन् 2020लाई सङ्घीय सरकारले भ्रमण वर्ष घोषणा गरेको मन्त्री लम्सालले जानकारी दिए। गण्डकी प्रदेशले वनस्पति सामुदायिक होमस्टेको लागि पहिले 10 लाख र पछि 5 लाख गरी 15 लाख सहयोग गरेको होमस्टे खोल्नलाई प्रोत्साहन गरेको हो।
नेकपाकी केन्द्रीय सदस्य सीता सुन्दासले शहीदको सपना पूरा गर्न शहीदको सम्मान गर्नुपर्ने बताएकी छिन्। स्याङ्जामा भएको 20औं बासु स्मृति सभालाई सम्बोधन गर्दै उनले शहीदको योगदानले पार्टी सञ्चालन भएको बताएकी हुन्। पार्टीमा क्रियाशील रहेका नेता तथा कार्यकर्ताहरूलाई प्रशिक्षणको आवश्यकता रहेको भन्दै उनले उत्पादनमा जोडिन आग्रह पनि गरिन्। नेकपा स्याङ्जाका अध्यक्ष सुरज गैरेले एकीकरणपछि पार्टीमा नयाँ जोस भरिएको बताए।
दाधीची समाज पर्साले महर्षि दाधीचीको जन्म जयन्तीको अवसरमा भजन कीर्तन तथा महाप्रसाद वितरण कार्यक्रमको आयोजना गरेको छ। दाधीची समाज पर्साका अध्यक्ष रामनिवास दाधीचीको सभापतित्वमा स्थानीय टिपडेवाल धर्मशालामा आयोजित भजन कीर्तन कार्यक्रममा दाधीची समाज पर्सा तथा बिहार स्थित रक्सौलका दाधीची समाजका पदाधिकारीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। सो अवसरमा दाधीची समाजका सुभाष कुमार दाधीची, ताराचन्द्र काकडा, कैलाश मिश्रा, मर्दन शर्मा, मोहन शर्मा, मनोज शर्मा लगायतले भजन कीर्तन कार्यक्रमको लागि सहयोग गरेका थिए। सोही कार्यक्रमका बीच वीरगञ्ज रक्सौल दाधीची समाजका वरिष्ठ नागरिक श्रीमती जानकी देवी दाधीचीलाई दोसल्ला ओढाई सम्मान गरिएको थियो।
औद्योगिक धराना गोयनका ग्रुपको एभरेस्ट रोलिङ इन्डस्ट्रिज प्रालीको डिलर्स भेटघाट कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रदेश नम्बर 3, 4 र 5 का 100 बढी डिलरहरूको सहभागिता रहेको थियो। गोयनका ग्रुपका संस्थापक तथा अध्यक्ष नन्दलाल गोयनकाको अध्यक्षतामा भएको कार्यक्रममा प्रबन्ध निर्देशक अरुण गोयनका तथा निर्देशक अचल गोयनकाको सहभागिता रहेको थियो। कार्यक्रममा उपस्थित डिलरहरूलाई प्रशंसा पत्र प्रदान गरिनुका साथै विशेष सम्मान समेत गरिएको थियो। विगत 40 वर्षदेखि निरन्तर टीएमटी फलामे छडका साथै एंगल, पत्ती च्यानल, टोरकारी, किला लगायतका सामग्री उत्पादन गर्दै आएको गोयनका ग्रुपले भारतको विशाखापट्टनम स्थित वाइज्याक कम्पनीका प्राइम बिलेट प्रयोग गरी उत्पादन गर्दै आएको छ। सो अवसरमा कम्पनीका अध्यक्ष नन्दलाल गोयनकाले कम्पनीले गुणस्तरमा कहिल्यै सम्झौता नगरेको र आगामी दिनमा गुणस्तरमा कम्पनीले कहिल्यै सम्झौता नगर्ने बताए। कम्पनीका प्रबन्ध निर्देशक अरुण गोयनकाले कम्पनीले गुणस्तरसँगै आगामी दिनमा एउटै छाना मुनिबाट सम्पूर्ण निर्माण सामग्री उत्पादन र वितरण गर्ने लक्ष्य रहेको बताए।
स्थानीय सरकारको सहयोगबाट भोजपुरको विकट आमचौक गाउँपालिकामा सामुदायिक रेडियो सञ्चालनमा आएको छ। गाउँपालिकावासीलाई सूचना सन्देश प्रवाहको भरपर्दो माध्यमको रूपमा चोमोलुङमा सामुदायिक रेडियो 98.6 मेगाहर्ज सञ्चालनमा आएको हो। सामुदायिक रेडियोले सूचना र सुशासनको क्षेत्रमा टेवा पुर्याउने भन्दै गाउँपालिकाको समेत सहयोग प्राप्त भएपछि रेडियो सञ्चालनमा ल्याइएको स्टेशन म्यानेजर राजन समीप राईले बताए। सूचना र सञ्चारबाट वञ्चित पालिकावासीलाई मध्यनजर गर्दै भोजपुर सदरमुकामबाट करिब 3 महिना अघि रेडियो आमचोकमा ल्याई सञ्चालनमा ल्याइएको हो। सामुदायिक रेडियोहरू समुदायको बन्न नसकिरहेको परिप्रेक्ष्यमा समुदायकै आवाज बन्ने उद्देश्य राखेर रेडियो सञ्चालनमा ल्याइएको स्टेशन म्यानेजर राईले बताए। रेडियो बिहान बेलुका गरी दैनिक 12 घण्टा प्रसारण हुँदैछ। समाचारमूलक, सूचनामूलक तथा मनोरञ्जनात्मक कार्यक्रमका साथ सूचना सन्देश प्रवाह गर्दै आएको रेडियो अबका दिनमा थप प्रभावकारी कार्यक्रम सञ्चालनको तयारीमा रहेको छ। 40औं राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा मकवानपुरको थाहा नगरपालिकाले नगरका उत्कृष्ट शिक्षक, विद्यार्थी, अभिभावक, प्रधानाध्यापक र विद्यालयहरूलाई पुरस्कार तथा सम्मान प्रदान गरेको छ। नगर शिक्षा समितिले गत वर्षको एसईई परीक्षाको नतिजालाई आधार मानेर उत्कृष्टताको आधारमा पुरस्कार प्रदान गरेको हो। थाहामा सामुदायिकतर्फ 11वटा विद्यालय एसईई परीक्षामा सामेल भएकोमा सुनौला मावि उत्कृष्ट भएको थियो। सुनौलाका विद्यार्थी र विषयगत शिक्षकले पनि उत्कृष्टताको पुरस्कार प्राप्त गरेका छन्। थाहा नगरपालिका प्रमुख एवं नगर शिक्षा समितिका संयोजक लवशेर विष्टको अध्यक्षतामा सभाध्यक्ष तथा जिल्ला समन्वयन समिति मकवानपुरका प्रमुख रघुनाथ खुलालको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमको अवसरमा 25 वर्षभन्दा बढी शिक्षण सेवा गरी शैक्षिक अवकाश रोजेका थाहा नगरका 4 जना शिक्षकलाई दीर्घसेवी शिक्षक सम्मान 2076बाट जनही 1 लाख रुपैयाँ सहित सम्मान गरिएको थियो।
पर्सा जिल्ला क्षेत्र नम्बर 1 का सांसद प्रदीप यादवले एसिड प्रहार गर्नेहरू कुनै पनि हालतमा उम्कन नपाउने भन्दै हदैसम्म कडाभन्दा कडा कारबाही हुनुपर्ने माग गरेका छन्। वीरगञ्जको आदर्श नगरमा आयोजित रुङ्गटा वेलफेयर सोसाइटी वीरगञ्जको 8औं वार्षिकोत्सव कार्यक्रमलाई उद्घाटन गर्दै प्रमुख अतिथि सांसद यादवले शुक्रबार वीरगञ्जमा भएको एसिड प्रहार घटना घोर अमानवीय र मानव समाजलाई नै लज्जाबोध गर्ने किसिमको घटना भएको बताए। रुङ्गटा वेलफेयर सोसाइटी वीरगञ्जका उद्योगी व्यवसायीका लागि प्रेरणाको स्रोत भएकाले अन्य उद्योगी व्यवसायीले पनि आफूले आर्जन गरेको नाफाको केही प्रतिशत सामाजिक कार्यमा खर्च गरी सामाजिक दायित्व पनि पूरा गर्न सांसद यादवले आग्रह गरे। कार्यक्रममा जिल्ला समन्वय समिति पर्साका सभापति नेक मोहम्मद अन्सारी, उद्योगी बाबुलाल चाचान, नेपाल पत्रकार महासंघ पर्साका अध्यक्ष श्याम बन्जारा लगायतले आफ्नो मन्तव्य व्यक्त गरेका थिए।
मोरङको रतुवामाई नगरपालिका 1 स्थित कल्याणपुरमा रहेको श्री सरस्वती माध्यमिक विद्यालयमा 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवस तथा 40औं राष्ट्रिय शिक्षा दिवसको अवसर पारेर विद्यालयले सांस्कृतिक कार्यक्रम गरेको छ। दुई दशकदेखि सामाजिक कार्यलाई निरन्तरता दिँदै आइरहेका बलबहादुर बस्नेतले विद्यालयलाई 28 थान पंखा र 70 जना बालबालिकाहरूलाई विद्यालय पोसाक समेत वितरण गरेका थिए। उक्त कार्यक्रममा बस्नेतलाई समेत सम्मान गरिएको थियो। कार्यक्रममा बालबालिकाहरूले विभिन्न गीतहरूमा नृत्य समेत गरेर अतिथिहरूलाई मनोरञ्जन गराएका थिए। विद्यालयले कक्षामा प्रथम, द्वितीय र तृतीय हुने छात्र छात्राहरूलाई समेत सम्मान गरिएको थियो। सो कार्यक्रममा विद्यालयका प्रधान अध्यापक नर्मदा अधिकारी, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जयप्रकाश यादव, समाजसेवी बलबहादुर बस्नेत, सीतादेवी बस्नेत, पूर्व शिक्षक राजेन्द्र बराल, सशस्त्र प्रहरी बेस क्याम्प बलङ्गाका प्रमुख स्थानीय पूर्णबहादुर भट्टराई लगायतको उपस्थिति रहेको थियो।
बाह्रमा भन्सार छलीका सामान बरामद भएको छ। जिल्ला प्रहरी कार्यालयबाट खटेको प्रहरी टोलीले विभिन्न मिति तथा विभिन्न स्थान भई नेपालबाट भारत लैजाँदै गरेको अवस्थामा पक्राउ गरिएको हो। बाह्रका विभिन्न नाका भई भन्सार छली चोरी पैठारी गरी नेपाल भित्राइएका अन्दाजी मूल्य करिब 10 लाख मूल्य बराबरको सामान बरामद गरिएको प्रहरी नायब उपरीक्षक रजित सिंह राठोरले बताएका छन्। पक्राउ गरिएको सामानमा प्राय खाद्य सामग्री तथा लत्ता कपडाहरू रहेको उनले बताए। विभिन्न रेडिमेड कपडा, किरानाका सामग्री, चिनी, बिस्कुट, खाने तेल, मरिच, केराउ लगायत अन्दाजी 10 लाखको माल सामान प्रहरीद्वारा पक्राउ गरिएको छ। पक्राउ गरिएको माल सामानहरू भन्सार ऐन अनुसार आवश्यक कारबाहीको लागि मूल भन्सार कार्यालय वीरगञ्ज पर्सामा पठाइएको नायब उपरीक्षक राठोरले बताएका छन्। सरुवा भएर आएका नयाँ प्रहरी प्रमुखसँगै नाकाहरूमा कडाई हुन आएको छ। आउँदो दशैं तिहारलाई मध्यनजर गर्दै नाकाहरू चेकजाँचमा कडाई गरिएको छ।
हामी सबैको प्रण सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण भन्ने मूल नाराका साथ 40औं राष्ट्रिय शिक्षा एवं 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवस विविध कार्यक्रम गरी बेनीमा मनाइएको छ। बेनी नगरपालिकाको आयोजना र शिक्षा विकास तथा समन्वय इकाइको सह आयोजनामा जिल्लाबाट एसीमा उत्कृष्ट जीपीए ल्याउने विद्यार्थीहरू, स्थानीय तहका विद्यालय विषयगत उत्कृष्ट शिक्षकलाई सम्मान गर्दै दिवस मनाइएको हो। बेनी नगरपालिकाका मेयर हरिकुमार श्रेष्ठको अध्यक्षता एवं जिल्ला समन्वय समितिका प्रमुख देवेन्द्र कुमार केसीको प्रमुख आतिथ्यतामा एसईमा सहभागी भई उत्कृष्ट जीपीए ल्याउने सरकारी तथा निजी विद्यालयका विद्यार्थी, स्थानीय तहमा उत्कृष्ट जीपीए ल्याउने विद्यालयहरूलाई प्रमाणपत्र र नगद सहित सम्मान गरिएको थियो। सो कार्यक्रममा बोल्दै जिल्ला समन्वय समितिका प्रमुख खगेन्द्र केसीले शिक्षा मानव जीवनको आधार भएको बताउँदै शिक्षामा भइरहेको विभेदलाई अन्त्य गर्न सरकार लागि परेको बताए।
वीरगञ्जका कलवार समुदायले आफ्ना कुल देवता बलभद्र भगवानको पूजा भव्य समारोहको आयोजना गरी मनाएका छन्। कलवार कल्याण समिति र कलवार युवा समिति वीरगञ्जले संयुक्त रूपमा बलभद्र शोभायात्रा निकालेका थिए। बाजा गाजा, झाँकी र घोडासहित कलवार सेवा समितिबाट सुरु भएको शोभायात्रा नगर परिक्रमापछि समारोह स्थलमा पुगेर पूजामा परिणत भएको थियो। पूजापछि प्रसाद ग्रहण गरिएको थियो। कार्यक्रम संस्थाका अध्यक्ष भोला प्रसाद कलवारको सभापतित्वमा भएको थियो। प्राचीन कालदेखि नै भगवान कृष्णका दाजु बलभद्रलाई कलवार समुदायले आफ्नो कुल देवताको रूपमा मान्दै आएका छन्। भगवान बलभद्रलाई बलरामको रूपमा पनि लिने गरिएको छ। बललाई शक्ति र भद्रलाई अन्न मानिएको भगवानलाई भात, विशेष किसिमको दाल र 5 परिकारका तरकारीको भोग लगाउने प्रचलन रहेको र पूजा पश्चात सो अन्नलाई कलवार समुदायका भक्तजनहरूले प्रसादको रूपमा ग्रहण गर्ने प्रचलन प्राचीनकालदेखि नै चल्दै आइरहेको छ।
अर्घखाँचीको सन्धिखर्क नगरपालिकाको आयोजनामा 40औं राष्ट्रिय शिक्षा दिवस तथा 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा सम्मान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा नगरपालिकाका नगरभित्रका विद्यालयहरूमा उत्कृष्ट योगदान पुर्याउने र गुणस्तरीय शिक्षा प्रदान गर्ने तथा उत्कृष्ट काम गर्ने शिक्षक, व्यवस्थापन समिति, प्रधानाध्यापक, बाल शिक्षिका लगायतलाई सम्मान गरिएको थियो। कार्यक्रममा मन्तव्य राख्दै प्रदेश सांसद रामजी प्रसाद घिमिरेले गुणस्तरीय शिक्षा प्रदान गर्न सबै एक हुनुपर्ने बताए। शिक्षा बिना देशको समृद्धि नहुने भएकाले गुणस्तरीय र व्यावहारिक शिक्षा आजको आवश्यकता रहेको बताए। सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा उपप्रमुख ठाकुर कुमार विक, प्रमुख जिल्ला अधिकारी विनयराज पौडेल, सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन गेवाली, नगरपालिकाका शिक्षा शाखा प्रमुख युगल नारायण बस्याल, शिक्षा समन्वयन समितिका प्रमुख मणिराम पराजुली, नेपाल शिक्षक संघका जिल्ला सचिव लालमणि पौडेल, एकीकृत अखिल नेपाल शिक्षक संगठनका माधवा भूषाल, शिक्षक नामबहादुर भाट लगायतले मन्तव्य राखेका थिए। कार्यक्रम युवराज भूषालको सञ्चालनमा सम्पन्न भएको हो।
वीरगञ्ज बैंकर्स ग्रुपको आयोजनामा वीरगञ्जमा बृहत रक्तदान कार्यक्रम सम्पन्न भएको छ। वीरगञ्जको आदर्श नगर स्थित रानी सती अतिथि सदनमा आयोजित रक्तदान कार्यक्रममा 14 जना महिला सहित 134 जनाले रक्तदान गरेका छन्। वीरगञ्ज बैंकर्स ग्रुपका अध्यक्ष रोशन भक्त श्रेष्ठको अध्यक्षतामा सम्पन्न रक्तदान कार्यक्रममा रोहिणी आचार्य, मञ्जुला नापित, सुशान्त श्रेष्ठ, उपेन्द्र प्रसाद शाह, सन्तोष खड्का, एलिसा श्रेष्ठ, तारा महतो, विकास राई, रामाकान्त ठाकुर, सुजन न्यौपाने, मोहित गुप्ता, मोहम्मद इन्ताज अलाम, अमृत श्रेष्ठ, आकाश रौनियार, मनोज शाह लगायतले रक्तदान गरेका थिए। रक्तदान कार्यक्रममा रक्त सञ्चार केन्द्रका प्रमुख Saurabh Pandey, blood donors association पर्साका अध्यक्ष शत्रुघ्न नेपाल, सचिव अरविन्द सिंह, पत्रकार महासंघ पर्साका अध्यक्ष श्याम बन्जारा, नेपाल रेडक्रस सोसाइटी पर्साका राजन श्रीवास्तव लगायतको सहभागिता थियो।
मोरङको सीमावर्ती क्षेत्रबाट अवैध रूपमा नेपाल भित्र्याउन लागि खाद्यान्न र लत्ता कपडा प्रहरीले बरामद गरेको छ। इलाका प्रहरी कार्यालय रंगेलीले रंगेली चोप्राह, कर्सिया, नोचा डाइनिया, सिक्टी लगायतका स्थानमा साइकल प्रयोग गरी अवैध रूपमा भित्राइएको सामग्री बरामद गरेको हो। बरामद भएका सामग्रीहरूमा कपडा, चुरोट र खाद्यान्न रहेका छन्। त्यस्तै प्रहरीले नेपालबाट भारततर्फ लैजाँदै गरेको 800 लिटर घरेलु मदिरा र हल्का पेय पदार्थ पनि बरामद गरेको छ। बरामद भएको सामग्री करिब 1,50,000 रुपैयाँ मूल्य बराबरको रहेको बताइएको छ। बरामद सामग्री विराटनगर भन्सार कार्यालयलाई बुझाइएको छ।
40औं राष्ट्रिय शिक्षा दिवसको अवसर पारेर सुनसरीको इटहरी 16मा रहेको श्री जब्दी आधारभूत विद्यालयमा बालकक्षामा अध्ययनरत बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण गरियो। Rotary Club of Itahari, Intra Club of Itahari, SOS Balgram, Peace Zone आवासीय मावि र विश्व आदर्श एकाडेमीको संयुक्त आयोजनामा बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण गरिएको हो। रोटरी क्लब अफ इटहरीले विगतका वर्षहरूमा समेत सहयोग पुर्याउँदै आएको श्री जब्दी आधारभूत विद्यालयका बालबालिकाहरूलाई कपी, कलम, पेन्सिल, ज्योमेट्री बक्स, कलर लगायतका सामग्रीहरू वितरण गरिएको क्लबकी सचिव सबिना कोइरालाले बताइन्।
रोटरी क्लब अफ इटहरीका अध्यक्ष अनिता अधिकारीको अध्यक्षतामा भएको शैक्षिक सामग्री वितरण कार्यक्रममा पिस जोन आवासीय माविका खुसी श्रेष्ठ, विश्व आदर्श एकाडेमीकी हरुस्का कट्टेल र एसओएस बालग्रामका विद्यार्थी आभूषण लम्सालले बालबालिकाहरूलाई हात धुने तरिका, सकारात्मक र नकारात्मक छुवाईका विषयमा जानकारी गराएका थिए। शैक्षिक सामग्री वितरण कार्यक्रममा लक्ष्मी थेवे, अनन्त विष्ट, बिजु बहिनी श्रेष्ठ लगायतको सहभागिता रहेको थियो।
गण्डकी प्रदेशका सभामुख नेत्र अधिकारीले शिक्षा रोजगारी दिन नसक्ने खालको हुनुपर्ने बताएका छन्। 40औं शिक्षा दिवस एवं अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा स्याङ्जाको पुतली बजारमा आयोजित कार्यक्रममा उनले अहिलेको शिक्षाले बेरोजगार मात्र उत्पादन गरेको बताएका हुन्। शिक्षा सबै ठाउँमा बिक्ने खालको हुनुपर्ने बताउँदै अधिकारीले विश्वमै बिक्ने शिक्षा पद्धतिको विकासमा गण्डकी प्रदेश लागि परेको पनि बताए। कार्यक्रममा प्रदेशसभा सदस्य मिन प्रसाद गुरुङ, दीपक घरती मगर, नगर प्रमुख सीमा कुमारी छेत्री, शिक्षक युनियनको उपाध्यक्ष वन्दना लम्साल, ध्रुव पौडेल लगायतले पहिलेको खाँचो प्राविधिक शिक्षाको भएको बताएका थिए।
सिराहाको बरियापट्टि गाउँपालिकामा एक दिने एकीकृत घुम्ती सेवा शिविरमा 145 जनाले नागरिकता पाएका छन्। सदरमुकाम सिराहा गएर नागरिकता लिन नसकेका नागरिकलाई गाउँमै नागरिकता, निशुल्क स्वास्थ्य उपचार, फोटोसहितको मतदाता परिचय पत्र, पशु स्वास्थ्य उपचार सेवा, निशुल्क बोट बिरुवा वितरण लगायतका सेवा प्रदान गर्नका लागि अभियानको आयोजना गरिएको सिराहाका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले बताए। बरियापट्टि गाउँपालिकाका जनतालाई सदरमुकाम सिराहा आवात जावत गर्न निकै कठिन भएकाले नागरिकताबाट वञ्चित थिए। होलाकी सडकको जीर्ण अवस्था, गागन नदीमा पुल नहुँदा सर्वसाधारण जिल्ला सदरमुकाम गएर नागरिकता लिन झन्झट मान्थे। तर आज गाउँपालिकामै एकीकृत घुम्ती शिविर सेवा पाएकोमा यस गाउँपालिकाका जनता धेरै खुसी व्यक्त गरेका छन्। उक्त शिविर जिल्ला प्रशासन कार्यालय सिराहाको आयोजना तथा बरियापट्टि गाउँपालिकाको समन्वय तथा सहयोगमा एकीकृत घुम्ती सेवा अभियानको आयोजना गरिएको थियो। एकीकृत घुम्ती सेवा अभियानमा नागरिक मतदाता परिचय पत्र, कृषि, स्वास्थ्य, शिक्षा र पशु सेवा सम्बन्धी उपचार तथा परामर्श सेवा प्रदान गरिएको बरियापट्टि गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अशोक कुमार सिंहले बताए। एक दिने घुम्ती शिविरमा 145 जनाले नागरिकता पाएका छन्। त्यसमा 81 जना महिला र 64 जना पुरुषले नागरिकता लिएका छन्। त्यस्तै 1242 जनाले पशु सेवा, 379 जनाले स्वास्थ्य सेवा, 155 जनाले आयुर्वेद सेवा, 145 जनाले मतदाता परिचय पत्र लगायतका सेवा लिएको गाउँपालिका उपाध्यक्ष रेखा यादवले बताए।
16औं निजामती सेवा दिवस विभिन्न कार्यक्रमको आयोजना गरी अर्घखाँचीमा मनाइएको छ। प्रभात फेरीपछि भएको प्रवचन कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय सभाका सदस्य चन्द्रबहादुर खड्काले चुस्त, दुरुस्त र छिटो छरितो सेवा प्रवाह गर्न कर्मचारीहरू लाग्नुपर्ने बताएका थिए। उनले देशलाई समृद्धि र आर्थिक विकासका लागि निजामती कर्मचारीको अहम भूमिका रहेको बताए। कार्य प्रदेश सभाका सदस्य रामजी प्रसाद घिमिरे, जिल्ला समन्वय समितिका प्रमुख पीताम्बर शर्मा, सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषाल लगायतको उपस्थिति रहेको थियो।
योनेक्स सनराइज नवौं पुष्पलाल स्मृति राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता मंगलबारबाट सुनसरीको इटहरीमा सुरु हुने भएको छ। राष्ट्रिय ब्याडमिन्टन संघ नेपालको आयोजना तथा सुनसरी ब्याडमिन्टन एकाडेमी इटहरीको सहआयोजनामा प्रतियोगिता सञ्चालन हुने पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। इटहरी रंगशालामा रहेको नेपालकै सबैभन्दा ठूलो र सुविधा सम्पन्न ब्याडमिन्टन कभर्ड हलमा सञ्चालन हुने प्रतियोगितामा 200 जनाले बेग्ला बेग्लै समूह अन्तर्गत प्रतिस्पर्धा गर्ने सुनसरी ब्याडमिन्टन एकाडेमीका अध्यक्ष सुरेश कार्कीले जानकारी दिए। प्रतियोगितामा पुरुष सिंगल, डबल महिला, सिंगल महिला, U17 युवा सिंगल, U17 महिला सिंगल र भेटरान टिम विभाजन गरी प्रतिस्पर्धा गराइने कार्यक्रम संयोजक देवराज मोदेनले बताए। खेल उद्घाटनकै दिन प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईबाट इटहरी रंगशालामा निर्माण सम्पन्न भएको ब्याडमिन्टन कभर्ड हलको उद्घाटन हुने भएको छ।
सक्षम प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने मूल नाराका साथ नेपालका निजामती कर्मचारीहरूले साझा निजामती कर्मचारी दिवस सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा विविध कार्यक्रमका साथ सम्पन्न गरेका छन्। निजामती कर्मचारी दिवसका अवसरमा सिन्धुली माडीमा सिन्धुली जिल्लाका सम्पूर्ण सरकारी कार्यालयहरूका निजामती कर्मचारीहरू सिन्धुली बजारमा प्रभात फेरी आयोजना गरी कार्यक्रम गरेका थिए। प्रभात फेरीपछि सदरमुकाम सिन्धुली माडीमा आयोजित एक कार्यक्रमका बीच निजामती सेवा दिवसको महत्त्वका बारेमा कर्मचारीहरूद्वारा चर्चा परिचर्चा समेत गरिएको थियो।
गुल्मीको रिडी तमघा सडक खण्डको छत्रदेव गाउँपालिकामा पर्ने भेडुवा बजारमा चहल पहल बढेको छ। पछिल्लो समय यहाँ छत्रदेव गाउँपालिकाको सहयोगमा दह पोखरी निर्माण भएपछि यो ठाउँमा आकर्षणसँगै चहल पहल बढेको हो। पुरानो पोखरीलाई आधुनिक तरिकाले 35 लाख खर्च गरी निर्माण गरिएको निर्माण समितिका अध्यक्ष पीताम्बर अर्यालले जानकारी दिए। यसअघि आधुनिक तरिकाले बनाइएको यो पोखरी जिल्लामै पहिलो भएको स्थानीयले बताएका छन्। पोखरी नजिकै रहेको छत्रदेवी मन्दिरको फूलपाती सेलाउने गरिने पोखरी हुनाले यो दह पोखरीको निकै महत्व रहेको स्थानीयहरू बताउँछन्। हुन त यस क्षेत्रमा पछिल्लो समय बैंक, वित्तीय संस्था, विद्यालयको स्थापना, बजारको विस्तार भएकोले पनि यहाँ चहल पहल बढेको छ। दह पोखरीलाई आधुनिक तरिकाले निर्माण गरिएकाले यहाँ अवलोकन गर्ने, फोटो खिच्नेको पनि राम्रै उपस्थिति हुने गरेको छ। अब यो दह पोखरीमा माछा पाल्ने योजना रहेको स्थानीय बताउँछन्।
निजामती सेवा दिवस मूल समारोह समिति गुल्मीको आयोजना तथा निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन गुल्मी एवं कर्मचारी मिलन केन्द्रको सहयोगमा सदरमुकाम तमघासमा विविध कार्यक्रम सञ्चालन गरी निजामती सेवा दिवस मनाइएको छ। निजामती सेवा दिवसको अवसरमा निजामती कर्मचारीहरूबीच खुल्ला ब्याडमिन्टन प्रतियोगिता, गुल्मी अस्पतालमा बिरामी कुरुवाहरूका लागि बस्ने स्टुल, शैक्षिक सामग्री वितरण, सम्मान, महिलाहरूका लागि म्युजिकल चेयर र कर्मचारी र सुरक्षाकर्मीहरूबीच मैत्रीपूर्ण फुटबल खेल लगायतका कार्यक्रमहरू सञ्चालन गरिएको थियो। सक्षम निजामती प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने मूल नारासहित 16औं निजामती सेवा दिवस 2076 को अवसरमा आयोजना गरिएको उक्त ब्याडमिन्टन प्रतियोगितामा जिल्ला प्रशासन कार्यालयका जयेश्वर पन्थी र गुल्मी अस्पतालका होम पल्लीको टिम प्रथम भएको छ। त्यसैगरी द्वितीय हुनेमा मदन भण्डारी राजमार्ग योजना कार्यालयका चतुर्भुज पन्थी र सुनित केसी रहेका छन् भने तृतीय हुनेहरूमा जिल्ला प्रशासन कार्यालयका कृष्ण पन्थी, डिभिजन वन कार्यालयका नवीन पन्थी, प्रधानमन्त्री आधुनिकीकरण परियोजना सुन्तला जोनका कृष्ण भण्डारी र चन्द्रकोट गाउँपालिकाका शिव बस्नेत रहेका छन्। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने खेलाडी टिमहरूलाई कार्यक्रमका प्रमुख अतिथि जिल्ला न्यायाधीश कृष्ण प्रसाद पौडेल र प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले 7,000, 5,000 र 3-3 हजार नगद सहित कप, मेडल र प्रमाणपत्रबाट सम्मान गरेका थिए।
देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यसै समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।